विद्यालयमा गयौँ भने पक्कै धर्मकर्म हुन्छ, मनमा सन्तोष मिल्छ, यहाँ त राम्रा कुरा सुन्न पाइन्छ भन्ने खालको कुरा आएर उपस्थित हुनुभएको छ। हामी यस विद्यालयको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र यति भनिरहँदा यसभन्दा अगाडि हाम्रो विद्यालयलाई सहयोग नभएको होइन। म ती सहयोगदाताहरूको नाम एकपटक सरर सुनाउन चाहन्छु। र यो पहिले विद्यालय कसरी सुधार गर्ने भन्ने क्रममा एउटा अभियान चलाइएको थियो, त्यसै क्रममा प्राप्त हुन आएको सहयोगलाई म यहाँ छोटो समयमा, म धेरै समय लिँदैन। मातृका प्रसाद पाण्डे, दिनेश ओली, सरस्वता खत्री, अशोक भूषाल, चिन्तामणि आचार्य, राजकुमारी बुढा, मेघराज पोखरेल, हजारी विक, लालमणि पाण्डे, नन्दकुमार घरती, कबल बुढा, हस्त बियम, हिक्मत बुढा, जयप्रकाश ओली, एम कुमारी पुन, सुनकुमार पुन, जेबी सुनार, अर्जुन कुमार थापा, महावीर घरती, चन्द्रप्रकाश खत्री सरी डाँगी, ओबिलाल पुन, केशरबहादुर रावत, गीता विक, गणेश विक, मेघबहादुर शाह, ओमसरी बुढा, आइते घरती, बलबहादुर खत्री, विष्णु प्रसाद पाण्डे, त्यसैगरी जनक बुढा मगर, दिनेश अधिकारी, खलजित बुढा, श्रीधर पाण्डे, बद्री कुमार खड्का, गणेश बेलबासे, ध्रुव कुमार गहतराज, भैरव सुनचाँदी पसल, गिरिराज खड्का, प्रयास हार्डवेयर, ओबिरा HR प्राली, विमला पाण्डे घोराई 18, हिमकला केसी, सुमन रोका, दिलकुमारी रोका। यो हाम्रो विद्यालयलाई अघिल्लो पटक आर्थिक सहयोग गर्ने व्यक्तित्वहरूको नाम हो र उहाँहरूलाई म भित्री हृदयदेखि ससम्मान आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनुहोस्। त्यसैगरी हाम्रो यस कार्यक्रममा 7 महिना 26 गतेको प्रसादीको व्यवस्थापन गर्ने सूर्य विशीको परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 7 महिना 27 गते ब्राह्मण भोजनका लागि मेलमिलाप समूह फुर्सेखालीले व्यवस्थापन गर्ने, एकादशीमा फलाहार गराउने जुन किसिमको सोच बनाउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरू हुनुहुन्छ सपना अधिकारी अध्यक्ष, जुना पोखरेल सचिव, समीक्षा अधिकारी कोषाध्यक्ष, पार्वती अधिकारी सदस्य, रेखा अधिकारी, हरिकला अधिकारी, देवका सुवेदी, शान्ता सुवेदी, नर्मदा शर्मा, शान्ता अधिकारी, प्रभा अधिकारी, माधव अधिकारी, मन्जु भट्टराई, बसन्ता पोखरेल, सरिता पोखरेल, अजिता अधिकारी, ललिता अधिकारी, गीता अधिकारी, प्रतीक्षा सुवेदी, मिना खरेल, प्रियङ्का शर्मा लगायतको टिमलाई धेरै धेरै धन्यवाद दिँदै जोरदार ताली दिनु हुन सादर अनुरोध गर्दछु। त्यसैगरी हाम्रो यस कार्यक्रममा 7 महिना 28 का लागि ब्राह्मण भोजनका लागि निमलाल गिरी, शोभा कुमारी घरती गिरी, छोरी मनकला गिरी, छोरा प्रज्वल गिरीले यहाँ यस बाफतको 3555 रुपियाँ हामीलाई प्रदान गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै हिमा ओली, उहाँबाट मह आएको छ आधा केजी, खर्कटी टोलका तेल एक बोतल, सोमबहादुर गिरी 4 कार्टुन पानी, पुष्पाञ्जली टोल विकास संस्थाका अध्यक्ष कमल बुढाथोकी र निवर्तमान अध्यक्ष चन्द्र बुढालाई चामल 25 केजी, आलु 10 केजी, गोपी 5 केजी, टमाटर 2 केजी, तेल 1 लिटर, नुन 2 पोका, मसला 1 पोका ल्याइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जोरदार ताली दिनु अनुरोध गर्दछु। सचिवालयमा दिनभर खट्ने पूर्णबहादुर विक, महेन्द्र पाण्डे, कृष्ण चौधरी, माधवी डीसी, ऋषिराज पाण्डे, त्यसैगरी अन्य क्षेत्रमा रहेर प्रशंसनीय काम गराउने, प्रसादी बनाउनमा खट्नुहुने तेजकुमार पाण्डेको नेतृत्वको समूह, बसन्त पाण्डे लगायतको टिमलाई पनि म हार्दिक अनुरोध गर्न हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो यस विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू अति खट्नु भएको छ, मैले सबैलाई लास्टमा धन्यवाद दिउँला। अब हाम्रा खिमबहादुर देवकोटा, श्रीमती लोकमाया देवकोटाबाट 5 कार्टुन पानी आएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा विभिन्न समिति उपसमितिमा रहेर खट्नुहुने साथीहरू, सल्लाहकार साथीहरू सम्पूर्ण जसरी लागिरहनु भएको छ उहाँलाई म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै बाँकी फेरि हाम्रो यो नमस्ते स्वस्थ अभियानका एकजना हाम्रा वरिष्ठ मेरो आफ्नै गोत्यारका भाइ बसन्त शर्माज्यूलाई पुनः अति राम्रो तरिकाले फोटो खिचिदिनु भएकोमा, भिडियो बनाइदिनु भएको धन्यवाद दिन चाहन्छु। आज हाम्रो यहाँ यस क्षेत्रबाट मात्र नभई बजारबाट विभिन्न क्षेत्रबाट पनि उपस्थित हुनुभएका भक्तजनहरू, हाम्रो विद्यालयप्रति माया गरेर आउनुभएका सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म फेरि हाम्रा अभिभावकज्यूहरूलाई पुनः भोलिको लागि आफ्ना बालबालिकाहरूलाई यस विद्यालयमा पठाइदिनु होला। आज पनि मैले बालबालिकाको सङ्ख्या थोरै देखेको थिएँ, यो पनि पढाइ हो भनेर हिजो गुरुजीले पनि भनिसक्नु भएको छ। भन्दै म यो माइक्रोफोन गुरुजीलाई हस्तान्तरण गर्दै केही क्षणको लागि ओझेल पर्ने अनुमति माग्छु। हस्त, धन्यवाद।
धन्यवाद छ सरलाई। सबैजनाले जोरदार तालीले सम्मान गरौँ आदरणीय सरलाई। निरन्तर रूपमा उहाँ खटिराख्नु भएको छ विद्यालयको लागि म केही गर्छु भन्ने लक्ष्यलाई लिएर। र समादरणीय भक्त सज्जनज्यू, आजका हाम्रा प्रमुख अतिथिको रूपमा श्री प्रकाश विश्वकर्माजी हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। प्रकाश विश्वकर्माजी हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। म हजुरलाई मञ्चमा आएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँकी धर्मपत्नी हुनुहुन्छ मोती विश्वकर्माजीलाई पनि जोरदार तालीले सम्मान गरौँ। सबैले दुवै हात उठाउँदै यसरी उठाउँ, पड्काउँ त जोरदार तालीले दुवैजनालाई मैले ल जोरदार तालीले सम्मान गरौँ आदरणीय व्यक्तित्वलाई। हाम्रो सर अत्यन्त नै समाजसेवी, धार्मिक र यो विद्यालयको लागि मैले केही गर्छु। अस्ति हाम्रो भेटघाट भएको थियो सरसँग, बडा मिठो भेटघाट थियो। आदरणीय सरलाई मैले प्रमुख अतिथिको रूपमा उता आसन र सरले चाहिँ एउटा प्रस्ताव राख्नु भएको थियो, म चाहिँ यो विद्यालयलाई अझै विशिष्ट रूपमा म गर्छु, म नगर्ने होइन। र सरले अझै एउटा कुरा पनि भन्नुभएको थियो, म देउसी भैलो र अन्य नाचहरूलाई दिनुभन्दा स्कुलमा गएर अन्य स्कुलमा गएर दान दिएको राम्रो हो। अरूलाई दिनुभन्दा हामीले दिएको पैसाले गएर रक्सी खान्छन्, मासु खान्छन्, लड्छन्, झग्रिन्छन्, हल्ला गर्छन्, नजानी ठाउँमा जान्छन्, त्यस्तालाई पैसा दिनुभन्दा स्कुलमा गएर दिएको अत्यन्त राम्रो हो। जो कि सर आज आउनुभएको छ। एकपटक सबैजनाले पुनः जोरदार तालीले सम्मान गरौँ आदरणीय सर र उहाँको धर्मपत्नी मोती विश्वकर्माजीलाई। उहाँको सपरिवार बडा राम्रो थियो, भेटघाट भयो, अत्यन्त नै मिठो भेटघाट। पहिलो पटकमै चाहिँ कुरा गर्दाखेरि कसै कसैका जाँदा के हुन्छ भन्दाखेरि मनमा एउटा पदको आफ्नो अहङ्कार रहन्छ, तर सरभित्र त्यो अलिकता पनि झल्किएन।
उहाँले चाहिँ एउटा सरस व्यक्ति जस्तो भएर सिम्पल, म सिम्पल हो, त्यही अनुसारले मैले कुरा गर्नुपर्छ भन्ने मनमा धारणा राखेर उहाँले हामीहरूसँग कुरा गर्नुभयो। कुरा गर्दाखेरि धेरै कुरा गर्नुभएको छ, सबै कुरा यहाँ भनेर सकिँदैन, तर उहाँको भावलाई हामीले बुझ्न सक्छौँ कि आज आफ्नो यो अमूल्य समय हाम्रो यस विद्यालयको प्राङ्गणमा दिनुभएकोमा सरलाई हामीले सहृदयपूर्वक धन्यवाद दिन चाहन्छौँ कि आज आइदिनु भयो, यस मञ्चको मान बढाइदिनु भयो आदरणीय सरले। बाँकी हामी अब यस यज्ञका प्रमुख वाचक आदरणीय व्यक्तित्व र अन्तर्राष्ट्रिय स्वर्ण पदक विभूषित आचार्य श्री अमृतशरण देवाचार्यजीको अब प्रस्थान भइसकेको छ। कृपया गुरुवन्दना गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जय श्री राधे।
यो हार्मोनियम अलिक बढाउँ भाइ। हरि हरि ओम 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 श्री राधे। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आउनुहोस्, अब हामी पूज्यवर गुरुदेवको आगमन हुन लागिसकेको छ। हामी गुरु वन्दना अगाडि गाउँछौँ। यहाँहरू सबैजना उठेर स्वागत गर्नुहुनेछ गुरु आउँदा। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। जय हो। नयन दियोमा दीप जलाए, नयन दियोमा दीप जलाए, कण्ठनादको घण्ट बजाए, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु।
चढाए। हो श्रद्धा भक्ति नै बिचडाए, कोमल मनले सदा रिझाए। जीवनभर अब सेवा गर्दै, जीवनभर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु।
बोलिए सद्गुरुदेव भगवानको।
जय हो,
अझै आवाज आएन है, खाए जस्तो आउनु पर्यो, अब त भरिएछ नि।
जय हो,
ल दुवै हात उठाउनुहोस् सिधा गरेर।
जय जय हो।
बोलिए सद्गुरुदेव भगवानको। यसरी जोस जाँगर बनिरहोस्। र समादरणीय भक्त सज्जनज्यू, हामी बीचमा यस यज्ञका प्रमुख वाचक आदरणीय व्यक्तित्व श्री अन्तर्राष्ट्रिय स्वर्ण पदक विभूषित आचार्य श्री अमृतशरण देवाचार्यज्यूको आगमन भइसकेको छ। अब केही बेरमा हामी उहाँको मुखारविन्दबाट अमृतमय वाणीको लाभ लिनेछौँ। र समादरणीय भक्त सज्जनज्यू, यसै क्रममा म अगाडि अतिथिको रूपमा समाजसेवी व्यक्तित्व, यस विद्यालयका भूतपूर्व विद्यार्थी र हाम्रा वडाका भूतपूर्व वडा सदस्य, अत्यन्त नै सहृदय कोमल हृदय भएका व्यक्तित्व, आदरणीय व्यक्तित्व कृष्ण घरतीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ भने मञ्चमा आइदिनुहोला आदरणीय व्यक्तित्व कृष्ण घरतीज्यू। जोरदार तालीले सम्मान गरौँ उहाँलाई पनि। ताली बजाउँदा अलि बेसरी बजाउनु पर्छ के। र आज दिवाकालीन सत्रमा पनि हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो आदरणीय मेरो मुवा आमाको स्वरूप जस्तै शोभा घरती कुमारज्यूलाई पनि जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने अहिलेको सत्रमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि मञ्चमा आइदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र समादरणीय भक्त सज्जनज्यू, अब मैले धेरै बोल्दिनँ, अब केही बीच पछि म पुनः हजुरको समक्ष आउनेछु। ल आउनुहोस्, अब धेरै बेर नगरिकन आदरणीय व्यक्तित्व श्री अमृतशरण देवाचार्यजी गुरुको मुखारविन्दबाट हामीले अमृतमय वाणीको लाभ लियौँ। जय श्री राधे।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुश्चजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैत्यप्सितमन्नधावा वन्दे महापुरुषते शरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीं परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणे कराग्रविगलत्कल्पप्रशोभनाप्लुतं वस्तु प्रस्तुत वेणुदानलहरि निर्वाण निर्व्याकुलं स्रस्तस्रस्त निबद्ध निबद्ध गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। छम छम नुपुर पाउमा कमरमा रत्नो झोला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि तालवनमा कल्पी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान पर्खी बसेको छु म। जय बोलो राधा रमण भगवानको, आनन्द कन्द भगवानको, श्रीमद्भागवत महापुराणको, यज्ञ पुरुष भगवानको, स्थानीय देवी देवताहरूको,
जय हो, जय हो, जय हो, जय जय हो,
जय जय हो,
आफ्ना आफ्ना कुल इष्टपितृहरूको।
जय जय हो।
समादरणीय श्रद्धालु भक्तजन, हामी श्रीमद्भागवत ज्ञान महायज्ञ आधारभूत विद्यालय गिठेपानीको आज उद्घाटन सत्रको चतुर्थ दिवस, कथाको तृतीय दिवसमा आइपुगेका छौँ। हाम्रा विभिन्न मूल मन्त्रहरूको साथ मेरो आफ्नै ठाउँ, म आफै खेल्ने डुल्ने भैलो खेल्ने नाच्ने हजुरहरूकै आफ्नै छोरो चेलो भाइ भतिज, तपाईँहरू पनि पक्कै अन्तैबाट झर्नुभएको, म पनि अन्तैबाट झरेको, यहीँ सँगै सँगै झरेर जसै गरेर यताबाट एउटा नदी खरे नदी बनेर बगेर झर्छ, अर्को जिल्लाबाट अर्को नदी बग्छ, एउटा सागर हुन्छ, सागरमा गएर सबै मिसिन्छ। त्यसमा म यो नदी हुँ भन्नै पर्दैन, यो सागर सबै नदीहरूको समग्र भाव हुन्छ। त्यसै गरेर कोही रुकुम, कोही रोल्पा, कोही प्युठान, कोही सल्यान, कोही मुर्कुटी माथिबाट झर्नुभएको होला, कोही यता स्युजातिरबाट। हामी सबै के छौँ त भन्दा बाहिरबाट आएका, ताकि पहिलेको हाम्रो बस्ती माथि पहाडमा बस्ती हुन्थ्यो। परापूर्व कालमा हाम्रा पुर्खा हिमालमा बस्थे है। ग्रन्थ लेख्ने बेलामा हाम्रा पुर्खा हिमालमा बस्थे। हिमाल पछाडि पहाडमा झरियो, पहाड पछाडि सुख सुविधा खोज्दै फेरि तराई झरियो र हामी सबै फेरि के छौँ त भन्दा एक आपसमा मिलेर बसेका छौँ। यो हाम्रो समग्र भाव हो, हामी सागर भावमा छौँ। त्यस कारणले हामीमा एकरूपता हुन आवश्यक छ। सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। श्रीमद्भागवत ज्ञान सामाजिक सद्भावको पहिचान, सके सधैँभरि आउँ, नसके एक दिन त अवश्य आउनै पर्ने ठाउँ। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे शिक्षामा लगानी र दान कसले गर्ने?
है। यी मूल मन्त्रहरूलाई आत्मसात मान्नुहुनेछ सबैले, किनकि यो क्षेत्र हाम्रै क्षेत्र हो, हामीले बनाउनुपर्छ। यही विद्यालयमा यति राम्रो बुटवलको कालिका माध्यमिक विद्यालय सरकारी विद्यालयमा पढ्नको लागि गुरुकुल बोर्डिङहरूमा विद्यार्थी होइन, त्यहाँ 1000 विद्यार्थी चाहिएको छ भने 16,000 विद्यार्थीले फारम भर्छन्, इन्ट्रान्समा पास हुनुपर्छ सरकारी विद्यालयमा पढ्नलाई। हामी त्यस्तो विद्यालय कहिले बन्ने? त्यहाँ पनि त छन् होला, विद्यालय व्यवस्थापन समिति छ, अर्थात् शिक्षक अभिभावक सङ्घ छन्, शिक्षकहरू हुनुहुन्छ। हामी सबै लगनशील बनेर विद्यालयमा टेवा पुर्याएर यही गेट नजिकै आएर गिज्याउँछन्, दाँतका दारा किट्दै गाडीहरूले हरन बजाउँदै हाम्रा छोरा नातिहरूलाई लिएर जान्छन्। त्यो सुविधा यहीँ भयो भने के हाम्रा छोरा नाति उहाँ पढ्थे? पढ्दैनन् नि। त्यो भएको हुनाले एउटा सुविधा सम्पन्न विद्यालय बनाऊ। मसिनामा विद्यालय थियो, अब रजेना पठाउनु पर्ने भयो ससाना विद्यार्थी, विकल्प छैन, त्यहाँबाट अब फेरि तल जानुपर्ने, 1-1.5 किलोमिटर हिँड्न सक्दैनन् ससाना बाबु नानी। त्यो भएको हुनाले यहाँ तपाईँको त आँगनमा छ नि विद्यालय, त्यो भएको हुनाले यो विद्यालयको रक्षा गर्ने तपाईँ मेरो हामी सबैको दायित्व हो, उत्तरदायित्व हो। तसर्थ कोही पनि यो महाअभियानमा कोही पनि नछुटौँ। सबैले विद्यालयको एउटा मात्रै भयो नि मैले पनि केही लगानी गरेको थिएँ भनेर आफूलाई आत्मसन्तुष्टि बनाउनको लागि भए पनि एउटा सके एउटा मात्रै भए पनि नाम शिलामा लेखौँ, होइन श्रीमान र श्रीमती दुईटाको नाम शिलामा लेखौँ। मैले मेरै पनि बाबा र आमाको नाम आफैले दान गरेर शिलामा लेख्ने भनेको छु है। त्यस कारणले तपाईँहरू पनि नछुट्नुहोस्। म त आफू आएको हो यहाँ, कुनै पनि मेरो आर्थिक लाभ होइन, म आफै गुरुवाचक आउनुभयो हो। समाजमा के के पनि कुरा आउँछन् अरे, कति गुरुले लिएर जाने भयो, पैसा कुम्ल्याउने भयो, संसार लिएर नसकेको मेरो गाउँलाई आफ्नै गाउँमा मेरा बाबुआमालाई लुट्न आउँदो हुँ म। हेर्नुहोस् त, मलाई त्यति आक्षेप लगाउनुहुन्छ अरे, तर अह मेरो समाज हो, मेरो गाउँ हो, मैले पनि त केही उत्तरदायी भूमिका निभाउनुपर्छ। भर्खर 27-28 वर्ष हुँदैछु, 38 वर्ष होला, 48 वर्ष होला, 58 वर्ष होला, यी मेरा भएका युवा जमात, यी मेरा हुर्किँदै गरेका ससाना बाबु नानीले मलाई गुरु यस्तो गर्नुभएको थियो भन्लान्, सम्झेलान्। मैले मेरो समाजमा मेरो पनि भूमिका निर्वाह गर्नुपर्छ भनेर बिल्कुल निस्वार्थ, कुनै पनि आर्थिक अपेक्षा बिना समाजमा मैले मेरो क्षेत्रमा केही उत्तरदायी भूमिका निभाउनुपर्छ। 2-3 वर्ष, 3-4 वर्ष अगाडि हाम्रो मुकेश भूषाल दाजी आउनुभएको छ होला, अहिले कालिका भगवती मन्दिर त्यहाँ पुराण लगाइयो। अति भोगाउनु भएका बुवा आमा बिचरा बस्ने ठाउँ छैन, कोचा कोच आएर बेलुकी सत्रमा कथा, दिउँसो सत्रमा भरिभराउ। प्यारा प्यारा आमाहरू, बुढी आमाहरूलाई आमा कथा सुन्न आउनुहोस् है भन्थे, सबै कथा सुन्नुहुन्थ्यो। त्यहीँ पनि पैसा उठ्यो, उठेको पैसा भरि त्यही अक्षय कोषमा राखेर त्यसबाट अहिले अक्षय कोषको ब्याज आउँछ। त्यो ब्याजबाट मन्दिर सरसफाइ गर्न एकजना कर्मचारी, उस्तै परे पुजारीलाई तलब, उस्तै परे कर्मचारीहरू बेला बेला छलफल बस्ने बेलामा कहिले चिया नास्तासम्म पैसा पुग्छ। हेर्नुहोस् त, अब त्यो म मरेपछि सकिन्छ पैसा, म होइन मेरो पनाती खनाती मर्यो भने पनि अक्षय कोषको पैसा सकिन्न। त्यो भएको हुनाले शिक्षामा लगानी गरियो भने पढेका विद्यार्थीहरूले हाम्रो पुस्तौँ पुस्तासम्मलाई हेर्दै जान्छन्। हाम्रा विद्यार्थी सुध्रिए, छोराछोरी नैतिकवान भए, संस्कारी भए, शिक्षित भए भने बाबा आमालाई रुनु पर्दैन। तसर्थ सबैले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। धेरै खट्नु भएको छ आयोजक कमिटीज्यूहरू। बेलुकी सत्र हिजो हेर्दै थिएँ, घडी हेर्दै थिएँ, गुरु जानुभयो 12 बजेर 3 मिनट गएको, 12 बजेसम्म सचिवालय अफिसमा बसेर हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरू, आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीहरू बडा आँखा यस्तो निदाउँदै निदाउँदै पनि गुरु के गरौँ भन्दै सोध्नुहुन्छ। के उहाँहरूले खाएर गोजामा पैसा लिएर जाने हो? होइन नि, उहाँहरूले पनि त यही विद्यालयको लागि केही गर्न खोज्नु भएको। कसैले एक रुपियाँ पनि खर्च भएको होला। अहिले हेर्दै जाने भने हाम्रो हेड सरलाई कार्यक्रम सकिसके पछाडि गुरु मेरो पकेटबाट 7-8 हजार मैले यति खर्च गरेँ, यति खर्च गरेँ भन्नु होला। अब त्यो आफूले गोजाबाट खर्च गरेको दान गरेँ भन्दै सम्मानपत्र लिन नि भएन गुरु, यस्तो भयो भन्नु होला। अहिले त भन्नुहुन्न, पछाडि कालान्तरमा भन्नु होला। आफैले लगानी गरेर आफैले बाइकमा पेट्रोल हालेर कसैलाई पनि यहाँ सुविधा पनि छैन। आफै लागेर रातिको कसलाई सुत्न मन लाग्दैन, रातिको 12 बजेसम्म छलफल गरेर बिहानी सत्रमा दिनुहोस् है दिनुहोस् भनेर भिक्षा मागे जस्तै माग्न जानु परेको छ।
विद्यालय बन्यो भने त हामी सबैको हो नि, होइन र? सूर्य उदायो, सूर्यले ताप प्रकाश दियो भने त फलानो फलानो भन्छ र? भन्दैन नि। यो विद्यालय, यो हाम्रो यज्ञ न जात विशेष, न धर्म विशेष, न पार्टी विशेष, न व्यक्ति विशेष, न संस्था विशेष। यो विद्यालयको संस्था विशेष पनि होइन, सामाजिक कार्य हो। त्यो भएर हामी सबै लाग्नुपर्छ। यो यज्ञमा आफैले पनि कृति राख्ने हो। मैले मेरा बाबा र आमालाई शिलामा लेखेँ भने कालान्तरमा म फलानाको छोरो हुँ, शिलामा लेखेको छ नाम भनेर गर्व गर्न पाउँछु। अरू केही पर्दैन। 25,000 प्रदान गरिसके पछाडि बाबा र आमा अर्थात् आफू दुईजना बुढाबुढीको नाम शिलामा लेख्न मिल्दो रहेछ। तसर्थ हजुर सबैले सकेसम्म, यदि त्यो पनि केही सक्दैनौँ भने अहिलेको जमानामा 2-4 हजार त हामीले कहीँ नास्ता खान बस्दा साथीभाइसँग बस्दा सकिन्छ। 5,000 प्रदान गरिसके पछाडि सम्मान पत्रसहित हजुरलाई यहाँबाट सम्मान गरिन्छ र त्यो लगेर भित्तामा राखिदिनुहोस्। त्यो विद्यालयको फोटोले, विद्यालयको सम्मान पत्रले तपाईँ घरभित्र पस्दा तपाईँलाई आशीर्वाद देला, शिक्षाको आशीर्वाद देला, बाहिर निस्किने बेला पनि पिठ्युमा ढाडमा आशीर्वाद दिएर ल बाबु राम्रो गरेस् भनेर पठाउला। त्यो भएर कोही पनि नछुटौँ। यो हाम्रो यज्ञ हो, यो हाम्रो ठाउँ हो, हामीले बनाउनुपर्छ। हाम्रै घर नजिकै उम्रेको रुख पहेँलो पात भएको छ। हाम्री आमा बुढी छिन्, हाम्री आमा अशक्त छिन्, अर्थात् चाउरी परेका गाला छन्। फलानीकी आमा फुस्री छिन्, राम्री छिन् भनेर उनी आमालाई मेरी आमा भन्न मिल्दैन। मिल्छ र? मिल्दैन नि। हाम्रो नजिकको विद्यालय निन्याउरो परेको छ, दुब लागेको छ, खान नपाए जस्तो, खै के नपुगेको जस्तो भएको छ। पर गएर फलानु बोर्डिङमा यस्तो सुविधा छ भन्न थालियो भने त्यो हाम्रो त हुँदैन, हाम्रो त यही हो नि। तसर्थ आफ्नोलाई बनाऊ, अर्को होइन, आफैभित्र रम्ने गरौँ। समादरणीय श्रद्धालु भक्तजन भन्दै अब यो ध्वनि यन्त्र हाम्रो गुरुलाई अर्पण गर्न चाहे। हाम्रो हेड सर कृपया पाली बक्सेला।
जोरदार तालीले सम्मान गरौँ आदरणीय गुरुलाई। उहाँले भनिसक्नु भएको छ कि यो हाम्रो लागि होइन र बाहिर एउटा भ्रान्ति जुन गुरुदेवले भनिसक्नु भएको छ कि गुरुजीले सबै पोको पारेर लिएर जानुहुन्छ भनेर, आफ्नै गाउँठाउँमा आएर कसैले संसारमा कहीँ नपुगेर आफ्नै गाउँठाउँमा आएर लुट्छ र त्यो पनि यस्तो जुन लेभलमा जुन पदमा उहाँ हुनुहुन्छ त्यो पदमा रहेर कुनै पनि व्यक्तिले आएर त्यस्तो घृणात्मक कार्य गर्न सक्छ? कदापि गर्दैन। त्यो मान्छेको एउटा यो यज्ञलाई विफल बनाउँछु भन्ने एउटा सङ्कल्प हो, अरू केही होइन। त्यो सब भ्रान्तिलाई टाढा राखेर बस्नुहोला र मनमा जे आछ दान करले होइन रहरले गर्ने, प्रसन्न चित्त भएर गर्ने। र समादरणीय भक्त सज्जनज्यू, नेपाल नाई सङ्घका जिल्ला कार्य समितिका अध्यक्ष सोमबहादुर गिरीज्यूलाई जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै हामीलाई यहाँ त सुरक्षा दिइराख्नु भएको छ, आर्मीले बर्डरमा दिन्छ भने सबभन्दा बढी खटाई पुलिसको हुन्छ, जसले हाम्रो घरको बाहिर सबै राति 12-1 बजे पनि दौडेर आउनुपर्छ। त्यो अवस्थामा हाम्रा वरिष्ठ प्रहरी हवलदार हुनुहुन्छ तुलबहादुर ओलीजीलाई जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आएर गुरुको करकमलबाट टीका प्रसादी ग्रहण गरिदिनु हुन म उहाँ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र वरिष्ठ हवलदार हुनुहुन्छ किम बहादुर विकजीलाई पनि जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने आदरणीय व्यक्तित्व मञ्चमा आएर गुरुको करकमलबाट टीका प्रसादी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय सरले यो व्यवस्था मिलाउनु हाम्रो सरहरूलाई, हाम्रो तुलबहादुर ओली सरलाई र किम बहादुर विक सरलाई मञ्चसम्म पुर्याउने व्यवस्था मिलाउनु हुनेछ हेड सरले। र प्रहरी जवान हुनुहुन्छ बालबहादुर राणाज्यूलाई पनि जोरदार तालीले सम्मान गरौँ। उहाँ हाम्रो सुरक्षाको लागि हामी सबैजना गए पनि बिहान 5-6 बजेसम्म उहाँ बिहानदेखि बेलुका पुरै राति मैले देखेको छु बिचरा, हिजो राति 1:30 बजे म बाहिर देखिरहेको थिएँ, सरहरू बिचरा खटिराख्नु भएको थियो। जोरदार तालीले सम्मान गरौँ उहाँ सरहरूलाई, दुवै हात उठाएर अझै पड्काउनुहोस् त, उहाँहरूको पनि हर्षोल्लास जागृत होस् भित्रबाट। र समादरणीय भक्त सज्जनज्यू, म अब धेरै समय लिँदिनँ। आदरणीय व्यक्तित्व हेर्नुहोस्, धेरै सके धेरै, थोरै सके थोरै, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। छोडी जान्छौँ बन्धु बान्धव, छोडी जान्छौँ धन, छोडी जान्छौँ बन्धु बान्धव, छोडी जान्छौँ धन। श्री आधारभूत विद्यालयमा कीर्ति राख्नको लागि सबैजनाले सहयोग गरौँ, तन मन र धन, तन मन र धन। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, और हामीले नगरे कसले गर्ने? यो मूल मन्त्र अपनाइराख्नुहोला। र मैले भनिसकेको छु कि बाहिर विदेशमा रहनुभएका सबैलाई, दाजुभाइलाई तिहारको बेलामा फोन गरेर ए बाबु तिहार आएछ पैसा पठाइदिनुहोस् न त भन्न सुहाउँछ। ए बाबु गाउँमा स्कुलमा यज्ञ लाउँदैछन्, बच्चाहरू पढ्छन्, यसो 10,000 जति पठाइदिए पनि हुन्थ्यो, शिलालेखमा नाम लेखिन्छ भनेर भनिदिनुहोस्। किन भन्न त हुँदैन। अलिकता हामी अहिले गुरुदेवले भनिसक्नुभयो, 2-4 हजारको कुरा गर्नुभयो, क्षणभरमा कोही घरमा पाहुना आयो भने 10,000 रुपियाँ कतिखेर उड्यो भन्ने थाहा हुँदैन। हुन्छ र सर? हुँदैन। यो 50,000 यो तिहारको बेलामा मान्छेले एक एक दुई दुई लाख रुपियाँ 5-5 लाखले पुग्दैन। दसैँको बेलामा कमसेकममा 10 लाख रुपियाँ गोजीमा राखेको हुन्छ, त्यतिखेर पनि पुग्दैन। त यो विद्यालयको लागि हामीले दसैँ लाख 20 लाख त मागेका छैनौँ। जति सक्नुहुन्छ, जति हजुरले दसैँ र तिहारमा मिलाएर खर्च गर्नुभयो त्यसको 5% यो विद्यालयलाई दान गर्नुहोस्। हजुरको कल्याण हुनेछ, हजुरको कीर्ति हुनेछ, हजुरलाई बच्चाहरूले सदैव आशीर्वाद दिनेछन् र भन्छन् सबभन्दा ठुलो कुनै दान हो भने विद्यादान हो। विद्या ददाति विनयम, विद्या दियौँ भने विनयको प्राप्ति हुन्छ। र भनेको छ जसले विद्या प्रदान गर्छ त्यो मान्छेलाई विद्याको त प्राप्ति हुन्छ हुन्छ, आयुर्विद्या यशो बलम, आयु विद्या यश बल, यी सबै चिज प्राप्त हुन्छन्। एक चिज दान दिन्छौँ, चार चिजको प्राप्ति हामीहरूलाई हुन्छ। त्यस कारणले हजुरहरूले धेरै विचार गरेर हजुर घर घरमा गएर कसरी हुन्छ, सरछिमेकीलाई भगवानले यो दुई हात दिनुभएको छ, दिनुभएको छ कि नै? यो दुई हातले के गर्ने? छिमेकीलाई समात्ने, ल हिँड है फलाना यज्ञ लाछ। अर्को हातले पनि समात्ने। एकजना न एकजना व्यक्तिले तीनजना व्यक्ति लिएर आउने आफ्नो साथमा ट्याक्क मिलाएर। भोलिबाट आउँदाखेरि अझै व्यवस्था मिलाउने, अझै भिड हुनुपर्छ। र दिवाकालीन सत्रमा पनि कथा भइरहेको छ, सुन्दर सुन्दर देवलीला झाँकीहरू पनि भइरहेका छन्, तसर्थ त्यहाँ पनि आउनुहोला। र समादरणीय भक्त सज्जनज्यू, अब आउनुहोस् आदरणीय गुरुको मुखारबिन्दबाट। त्योभन्दा पूर्व एउटा सानो छोटो मिठो भजनबाट हामी अगाडि बढ्नेछौँ। जय श्री राधे।
जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको।
जय जय हो,
होइन, यो
जय जय हो,
सबैको रोग रहेछ।
जय आउनुहोस् अब
आनन्दकन्द भगवानको।
जय जय हो।
यो ठाउँ गुरुहरूले यस्तो दान गर गर भन्नुहुन्छ, माग्नुहुन्छ भन्नुहुँदो हामीले हाम्रो लागि मागेको होइन, माग्ने भए आफ्नै बाआमाको नाममा। भोलि त एकादशी, भोलि कार्तिक महिनाको एकादशी, ठुला एकादशी है। भोलिको दिनमा दान गरियो भने कार्तिकै दान भनिन्छ नि, हो त्यो सबैभन्दा ठुलो दान भोलिको हो। हाम्रो पहाडतिर अब यतातिर पनि हुन्छ हुँदैन थाहा छैन, भैलो फुकाउने भन्ने हुन्छ क्या, हो त्यो भैलो फुकाउने भन्ने बेलामा भोलि चाहिँ अन्तिम भैलो खेल्ने र भैलो फुकाउने गरिन्छ हो। यहाँ पनि भैलो खेल्ने अरे भोलि बेलुका। आइसो आइसो सर, ल जय होस्। धेरै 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 राम्रो सुरक्षा दिनुभएको छ सरहरूलाई, सजिलो होस् भनेर धेरै धेरै सिसी क्यामेरा पनि थपिएको छ। अत्यन्तै आभारी छौँ, कृतज्ञ छौँ। र यहाँ भोलिको दिन दान गर्ने भनेर धेरै दानवीरदाताहरू हुनुहुँदो रहेछ, जसमा म आफै पनि त्यो विचार राखिराखेको र हामी सबैले छुट्नै नहुने भोलिको दिन। र पर्सि झन् के त भन्दा भोलि बेलुका रात्रि समय हाम्रो भोलि कि पर्सि गुरुदेव, भोलि बेलुका गरिन्छ है, भोलि बेलुका रात्रि समयमा कृष्णको जन्म अत्यन्तै भव्य उल्लास।
भोलि बेलुका
यहाँ छिट्वाका छिट्वा चक्लेट, कपी, पेनहरू, माखनहरू अर्थात् इत्यादिहरू उत्सव, नन्द उत्सव मनाएर कृष्णको जन्म भोलि बेलुका।
पहेँलो कपडा लाएर आउने सबैले।
अत्यन्तै सबैले पहेँलो कपडा लगाएर आउने है, आफ्ना ससाना बाबु नानीहरूलाई कृष्ण बनाएर लिएर आउने भोलि है, हुन्छ।
है। सबैले आफ्ना ससाना बाबु नानीलाई, 5 वर्षभन्दा सानो उमेरका बाबु नानीलाई कृष्ण बनाएर लिएर आउने, सबै बनेका कृष्णहरूलाई यहाँ स्टेजमा राखेर पूजा गर्ने। भोलि बेलुका कति बजे? 10 बजे। र अलि 10 बज्न सक्छ, किनकि भोलि रात्रि कृष्ण भगवान त मध्यरातमा जन्मनुहुन्छ। मध्यरातै नसके पनि 10 बजेसम्म भोलिको दिन बेलुकी सत्रमा हजुरहरू आउनुहुनेछ। धेरै दानवीरदाताहरू हुनुहुन्छ। मेरो आफ्नै सबै अहिले हेर्ने भने चिन्दै जाँदा सबैको अनुहार मैले चिन्छु। कसैलाई बोलाइन्छ, कसैलाई बोलाइँदैन। मेरो नाम लियो, मेरो नाम लिएन पक्कै भन्नुहुन्न। म यहाँबाट कसैको पनि नाम लिन चाहन्न, सबै मेरै हुनुहुन्छ। के गर्नु कुन्नी के, छोराछोरी जति भए तापनि एउटा हातमा नङ काटे पनि यतै पनि दुख्छ उतै दुख्छ भने जस्तै सबै।